बिबिसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अन्यल र आशंकाबीच अन्ततः निर्वाचन आयोगद्वारा फागुन 25 गते राष्ट्रपतिको चुनाव गर्ने निर्णय।
फागुनको 25 गरेर 28 गतेसम्म चाहिँ नयाँ राष्ट्रपति लिन सकिने गरी व्यवस्थापन गरिएको देखिन्छ। दोहोरोपन नहुने, ओभरल्यापिङ पनि नहुने।
अमेरिकी उच्च अधिकारीसँगको भेटमा प्रधानमन्त्रीले के भने?
उहाँले चाहिँ नेपालको भू राजनीतिक जटिलताको कुरा राख्नुभयो, त्यसलाई ध्यान दिँदै अमेरिकाको सम्बन्धलाई हामी अगाडि बढाउन चाहन्छौँ, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनु जरुरी छ भन्नु।
प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेल र पाकिस्तानमा बम हमलामा परेर कम्तीमा 32 जनाको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। पाकिस्तानको पेशावर सहर स्थित एक मस्जिदमा भएको आक्रमणमा कम्तीमा 44 जनाको ज्यान गएको छ भने 150 भन्दा धेरै घाइते भएका छन्। प्रारम्भिक विवरण अनुसार अगाडिको लहरमा बसिरहेका एक पुरुषले आत्मघाती विस्फोटन गराएका थिए, तर त्यसको पुष्टि भएको छैन। पाकिस्तानी तालिबानले आक्रमणको जिम्मा लिएको छ। मारिनेहरूमध्ये अधिकांश प्रहरी रहेको र उनीहरू नै आक्रमणकारीको निशाना भएको ठानिएको छ। दर्जनौं घाइतेहरूलाई अस्पताल पुर्याइएको छ। संवाददाता क्यारोलिन डेभिज भन्छिन्,
The explosion happened inside a packed mosque located in a police compound in Peshawar around 1:30 p.m.
Peshawar स्थित प्रहरी परिसरभित्रै अवस्थित भीडभाडपूर्ण मस्जिदमा विस्फोटन भएको थियो।
today. A police official told the BBC.
दिउँसो स्थानीय समयअनुसार 1:30 बजेतिर भएको विस्फोटनका कारण मस्जिदको एकापट्टिको भित्ताको हिस्सा नै भत्किएको प्रहरीले बताएको छ। संवाददाता क्यारोलिन डेभिजको भनाई। पछिल्ला वर्षहरूमा पेशावरमा कैयन ठूला आक्रमण भएका छन्। गत मार्चमा एउटा सिया मस्जिदमा भएको विस्फोटनमा 64 जना मारिएका थिए। सन् 2014मा सेनाका छोराछोरी पढ्ने विद्यालयमा भएको आक्रमणमा 150 जनाको ज्यान गएको थियो। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले इजरायल तथा प्यालेस्टिनीहरूलाई तनाव मत्थर पार्नेतर्फ कदम चाल्न आह्वान गरेका छन्। उक्त क्षेत्रमा हिंसा भड्किँदै जाँदा दुवै पक्षसँग कुराकानी गर्न ब्लिङ्कन इजरायल पुगेका छन्। पछिल्लो घटनामा अधीनस्थ वेस्ट ब्याङ्कमा एकजना प्यालेस्टिनी पुरुषलाई इजरायली सेनाले गोली हानी मारिदिएको छ। बिहिबार इजरायली फौजले जेनिनमा 10 जना प्यालेस्टिनी मारिदिएको थियो भने शुक्रबार पूर्वी जेरुसलेम स्थित यहुदी प्रार्थना स्थल सिनागगमा एक प्यालेस्टिनी बन्दुकधारीले आक्रमण गर्दा 7 जना इजरायलीको ज्यान गएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनलाई व्यक्तिगत रूपमै धम्क्याएको भनेर ब्रिटेनका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले दिएको बयान झुट्टा भएको रुसले आरोप लगाएको छ। युक्रेन अतिक्रमणभन्दा अगाडि भएको टेलिफोन कुराकानीका दौरान पुटिनले उनलाई चोट पुर्याउन 1 मिनट मात्र लाग्ने भनेर भनेको जोन्सनले टिप्पणी गरेका थिए। क्रेमलिनका प्रवक्ताले जोन्सनले पुटिनको भनाई गलत बुझेको हुन सक्ने भन्दै उनको टिप्पणी सही नभएको र खासमा भन्नुपर्दा झुट्टो विवरण भएको बताए। क्रेमलिन वा डाउनिङ स्ट्रीटले राखेका रेकर्डमा भने उक्त धम्कीको कुनै उल्लेख भेटिँदैन। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख जेन्स स्टोल्टनबर्गले उत्तर कोरियाले रुसको व्याग्नर समूहका लडाकुहरूलाई हतियार आपूर्ति गरिरहेको बताएका छन्। प्योङयाङले त्यसलाई अस्वीकार गरेको छ। बीबीसीसँग कुरा गर्दै स्टोल्टनबर्गले उनीसँग यथार्थ खुफिया जानकारी भएको र उत्तर कोरियाले झुटा बोलिरहेको बताए। हाल उनी दक्षिण कोरियाको भ्रमणमा छन्। र भारतको सर्वोच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदीबारे बीबीसीले बनाएको वृत्तचित्रमाथि सरकारले लगाएको प्रतिबन्ध विरुद्धका निवेदन सुनवाई गर्न स्वीकार गरेको छ। सन् 2002मा गुजरातमा भएका हिंसामा तत्कालीन मुख्यमन्त्री मोदीको भूमिकाबारे प्रश्न उठाइएको उक्त सामग्रीमाथि लागेको प्रतिबन्ध विरुद्ध विपक्षी अभियानकर्मीहरूले अदालतमा निवेदन दिएका थिए। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको चुनाव गर्ने घोषणा गरेको छ। निर्वाचन कानूनमा ती पदाधिकारीको पदावधि सकिनु एक महिना अघि नै चुनाव गर्नुपर्ने व्यवस्था भए पनि संविधानको व्यवस्थालाई आधार बनाएर मिति घोषणा गरिएको निर्वाचन आयोगले जनाएको छ। कानूनको मात्र पालना गर्दा राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुने संविधानको व्यवस्था खण्डित हुने ठहर गर्दै आयोग त्यस्तो निर्णयमा पुगेको बताइएको छ। प्रस्तुत छ एक रिपोर्ट। निर्वाचन आयोगका अनुसार मतदाता नामावली सार्वजनिक गर्दै फागुन 10 गतेदेखि निर्वाचन कार्यक्रम सुरु हुनेछ। जसअनुसार राष्ट्रपतिको उम्मेद्वारी दर्ता 13 गते र उपराष्ट्रपतिको उम्मेद्वारी दर्ता फागुन 27 गते तोकिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने,
राष्ट्रपतिको निर्वाचन फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन आगामी चैत्र 3 गते हुने गरी तय गरेको छ।
कानून र संविधानको व्यवस्थालाई लिएर भइरहेका चर्चा र देखिएको अन्यलप्रति आशंका गर्दै नेपाली कांग्रेसले निर्वाचनको मिति जतिसक्दो चाँडो घोषणा गर्न आग्रह गरेको थियो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको व्यवस्था अनुसार राष्ट्रपतिको चुनाव माघ 28 गतेसम्म भइसक्नुपर्ने थियो, तर त्यसो नगरिनुको कारणबारे आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्याल भन्छन्,
संविधान मूल कानुन भयो, निर्वाचित भएको मितिदेखि 5 वर्षको पदावधि भनेको छ संविधानले। ऐनले निर्वाचन हुन साथ चाहिँ परिणाम प्रकाशन गर्नुपर्ने, निर्वाचन हुन साथ भनेपछि रिजल्ट आउन साथ चाहिँ पदावधि गणना हुने मानिने भएको हुनाले चाहिँ यो बिचमा केही समय चाहिँ ओभरल्यापिङ जस्तो हुने भएको कारणले गर्दाखेरिमा दुविधा बहस भएको हो। ती सबै कुराहरूलाई हेर्दाखेरि फागुनको 25 गर्दाखेरिमा 28 गतेसम्म चाहिँ नयाँ राष्ट्रपति दिन सकिने गरी व्यवस्थापन गरिएको देखिन्छ। त्यसमा दोहोरोपन नहुने, ओभरल्यापिङ पनि नहुने।
राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता हुन्छन्। सातवटै प्रदेश सभाका सदस्यहरू मतदान गर्न काठमाडौँ आउनुपर्ने भएको छ। कारणबारे फेरि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
ऐनमा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख नियन्त्रणमा रहेर चाहिँ निर्वाचन गराउनु पर्ने र त्यहीँ गणना गर्नुपर्ने भन्ने व्यवस्था भएको हुनाले यसरी हामीले ऐनको प्रावधानको कारणले डिसेन्ट्रलाइज गर्न सकेनौँ। अहिले केन्द्रमै मतदान केन्द्र रहन्छ।
चुनावको मिति घोषणा गरिए पनि उम्मेद्वारबारे कसैले टुङ्गो लगाइसकेका छैनन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा आफू रहेको बताइरहेकाले उक्त चुनावमा सत्ता गठबन्धन एकसाथ रहन्छ वा रहँदैन भनी कतिपयले चासो राखेको पाइन्छ। अर्को विषय, एकजना वरिष्ठ अमेरिकी कूटनीतिज्ञले नेपाललाई आफ्ना सबै छिमेकीसँग साझेदारी तथा आर्थिक सम्बन्ध बढाउन, तर त्यसो गर्दा नेपालको सार्वभौम सत्ताको रक्षा अनि त्यो देशहितमा भएको सुनिश्चित गर्न आह्वान गरेकी छन्। नेपालको दुई दिने भ्रमणमा हिजो काठमाडौँ आएकी राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले आज पत्रकारहरूसँगको कुराकानीमा त्यस्ता साझेदारीहरू पारदर्शी हुनुपर्ने पनि बताएकी हुन्। उनले तीनजना अमेरिकी राष्ट्रपतिहरू बाइडन, ओबामा र बुशको कार्यकालमा विभिन्न महत्वपूर्ण जिम्मेवारी सम्हालेकी छन्। अघिल्लो वर्ष नेपालको संसदले लामो विवादपछि झण्डै 60 अर्ब रुपियाँ बराबरको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन गरेको थियो, तर त्यसको केही महिनापछि SPP नामक अमेरिकी सुरक्षा कार्यक्रमबाट नेपाल अलग भएको थियो। दुवै समयमा चीनको तर्फबाट सार्वजनिक रूपमा नै गम्भीर चासोहरू व्यक्त भएका थिए। पछिल्ला दिनहरूमा अमेरिकी अधिकारीहरूको बारम्बार भइरहेको नेपाल भ्रमणका सन्दर्भमा वासिङटन डीसी स्थित एक थिङ्क ट्याङ्क विल्सन सेन्टरको दक्षिण एसिया इन्स्टिच्युटका निर्देशक माइकल कुगलम्यानले हाम्रा संवाददाता फणिन्द्र दाहाललाई इमेलमा दिएको प्रतिक्रियामा वासिङटनको विदेश नीति चिनिया सन्दर्भबाट हेर्ने क्रम बढेको र त्यो दक्षिण एसिया नीतिको हकमा पनि लागू हुने बताए। तर नेपाल भ्रमणमा रहेकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपाली पत्रकारहरूसँग कुरा गर्दै भनिन्,
We say have partnerships, have economic relationships with all of your neighbors, please.
हामी भन्छौं तपाईहरूले सबै छिमेकीसँग साझेदारी गर्नुहोस् वा आर्थिक सम्बन्ध बढाउनुहोस्, तर त्यसो गर्दै गर्दा अनि सुनिश्चित गर्नुहोस् तपाईले नेपालको सार्वभौम सत्ताको रक्षा गर्दै हुनुहुन्छ अनि सम्झौता देशहितमा छ।
Just ensure when you do that
नेपालले आफ्ना सबै छिमेकीसँग राम्रो सम्बन्ध बनाएकोमा हामी स्वागत गर्छौं। उनले नेपालको दक्षिणी छिमेकी भारतसँग आफ्नो देशको निकै मजबुत सम्बन्ध रहेको बताइन् र उत्तरी छिमेकी चीनसँगको आफ्नो सम्बन्धबारे भनिन्,
You saw that with regard to China, the president and President Biden and President Xi sat down together.
तपाईहरूले देख्नुभयो चीनसँगको सम्बन्धको कुरा गर्दा राष्ट्रपति बाइडन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नोभेम्बरमा कुराकानी भयो। आगामी साताहरूमा चीनसँग हाम्रो थप भेटघाट हुँदैछ। त्यसैले यो विषय एक वा अर्कोसँग सम्बन्धित होइन, बरु के गर्दा नेपाली प्रजातन्त्र अनि नेपाली समृद्धिको हित हुन्छ भन्ने तपाईहरूकै स्वाभाविक छनौटको विषय हो। उपविदेश मन्त्री नुल्यान्डले आजै प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग छुट्टा छुट्टै भेट गरिन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले ती भेटघाटमा नुल्यान्डले विगत एक दशकमा नेपालले गरेको अतुलनीय प्रजातान्त्रिक यात्राका विषयमा छलफल भएको बताएको छ। साथै नेपालको शान्तिपूर्ण सत्ता हस्तान्तरण विश्वकै निम्ति नमूना भएको उल्लेख गर्दै उनले भर्खरै भएको स्वतन्त्र तथा निष्पक्ष निर्वाचनका लागि नेपालको प्रशंसा गरेको दूतावासले जनाएको छ। यसै सिलसिलामा साथी सञ्जय ढकालले अमेरिकी अधिकारीको प्रधानमन्त्री प्रचण्डसँगको भेटमा उपस्थित उनका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेललाई भेटवार्तामा अमेरिकी अधिकारीको मुख्य जोड केमा थियो भनी सोधेका थिए।
खास गरी के भने अब अमेरिकासँगको सम्बन्धलाई अलिक विशेष महत्त्व दिनु पर्यो। हामी नेपालको सन्दर्भमा पनि हामीले विशेष महत्त्वमा राखेका छौँ। हामीले यहाँ अमेरिकी सरकारतर्फ के के गर्न सकिन्छ ती सबै कुरालाई हामी तयार छौँ। सम्बन्ध न्याय सिराबाट नै उठाउनु पर्यो, मुख्य कुरो त्यही हो।
प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
प्रधानमन्त्रीले हाम्रा दुईटा छिमेकी राष्ट्रहरू छन्, चीन र भारत। उनीहरूसँगको सम्बन्धलाई पनि हामीले सन्तुलित बनाउनु जरुरी छ। त्यो कुरालाई ख्याल गर्दै अमेरिकाको सम्बन्धलाई अलिकति सुदृढ बनाउन चाहन्छौँ भन्नुभयो।
टिप्पणीकारहरूले चाहिँ चिनियाको बढ्दो चासोलाई अमेरिकाले नियन्त्रण गर्ने मुख्य ध्येय राखेको भन्ने गर्छन्, त्यस्तो केही छनक मिल्थ्यो?
त्यस्तो त उहाँले कुरा केही राख्नु भएन होइन। खास गरी नेपालसँगको सम्बन्धलाई अमेरिकाले विशेष महत्त्व दिएको छ भन्नुभयो, त्यो कुरा हाम्रो लागि पनि सकारात्मक कुरो हो भनेर त्यहाँ अध्यक्षले भन्नुभयो। तर फेरि हाम्रो भू राजनीतिक अवस्था जुन छ त्यो कुरालाई मध्यनजर गरेर नेपालले आफ्ना नीतिहरू आफ्ना गतिविधिहरू गर्नुपर्ने हुन्छ। अमेरिकाले पनि त्यो कुरालाई गम्भीरता बुझिदिनुपर्छ, हाम्रो त्यो अप्ठ्यारोपनलाई पनि बुझिदिनु जरुरी छ भन्नुभयो।
त्यस विषयमा उहाँले के भन्नुभयो?
र खास गरी शान्ति प्रक्रियाको विषयमा उहाँले राख्नुभयो अध्यक्षले। अब हामी यो शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ, यसलाई हामी करिब करिब सहमतिको नजिक छ, केही टेक्निकल कारणले रोकिएको हो, यसमा अमेरिकाको नि हामीले सहयोगको अपेक्षा गरेका छौँ भन्नुभयो क्यारे। अब त्यसमा उहाँले हामी सकारात्मक छौँ भन्नुभयो।
तपाईँले भने जस्तै नेपालको भूराजनीति अलिकति जटिल खालको छ, त्यसमा प्रधानमन्त्रीज्यूले भनिसकेपछि उहाँको चाहिँ उत्तर के कस्तो थियो?
ठिकै हो, तपाईँहरूको आफ्नो कन्सर्नको कुरो हो, आफ्नो राष्ट्रको हित हेर्ने कुरो हो, त्यसमा हामीले के भन्ने कुरा आउँदैन। तर पनि हामी चाहिँ अब नेपालसँगको सम्बन्धलाई विशेष प्राथमिकता हामीले राखेका छौँ भन्नुभयो।
विगतमा एमसीसी र एसपीपी जस्ता विषयले चाहिँ नेपाल र अमेरिकाको सम्बन्धमा अलिकति केही किसिमको तितोपना जस्तो पनि केही समय आएको थियो। त्यो विषयमा चाहिँ अब एमसीसी कार्यान्वयनको चरणमा छ, यो सरकार अब अहिले भर्खर प्रचण्डजीको नेतृत्वमा बनेको छ, अहिलेको सरकारको यसबारे नीति के छ, सोचाइ के छ, अनि उहाँले के भन्नुभयो त्यस विषयमा?
अब हामीले एउटा बिचको बाटो खोजेर एमसिसीको विषयमा हामीले हल गऱ्यौँ। हामीले त्यो समस्या हल गर्न धेरै जटिल भयो होइन, त्यो पनि हामीले समाधान त उपाय त खोज्यौँ। त्यो कुरालाई पनि अमेरिकाले गम्भीरतापूर्वक लिनुपर्छ। जनताको मनोविज्ञान, यहाँको आवश्यकता, यहाँको भू राजनीतिक स्थिति अवस्थालाई ध्यान दिनु जरुरी छ। कार्यान्वयनको पक्षमा अगाडि बढाउँदा पनि ती कुराहरूलाई अमेरिकाले जो सहमति गर्ने प्रक्रियामा जे जस्ता कुराहरू भए त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्नुभयो।
अनि अमेरिकी अधिकारीले चाहिँ नेपालले कुनै पनि भू राजनीति भन्दा पनि आफ्नो हितमा निर्णयहरू गरोस् भन्ने चाहना राखेका विवरणहरू आउँछन्। आजको कुराकानीमा पनि त्यस्तै थियो।
होइन, कुरा त अब सहजै ढङ्गले भयो, उहाँले पनि राम्रोसँग राख्नुभयो, विदेश मन्त्रीले पनि, हाम्रो अध्यक्षले पनि कन्फिडेन्सका साथ नै राख्नु उहाँले होइन। मतलब एउटा समझदारी बनाउनुपर्छ र खासै चीन र अमेरिकाको सम्बन्ध पनि नयाँ सिराबाट अब सुधार हुने प्रक्रियातिर छ भनेर पनि उपविदेश मन्त्री जानकारी गराउनु भयो। चीन र अमेरिकाको जो अलिकति तनाव पैदा भएको छ त्यसलाई चाहिँ सहजीकरण गर्नतिर लागिरहेका छौँ भनेर अध्यक्षले त्यो त हाम्रो लागि धेरै खुसीको कुरा हो, त्यसले नेपालमा पनि सकारात्मक सहयोग पुग्छ भनेर राख्नुभयो अध्यक्षले।
अब नेपालको आफ्नो नीति चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो दुईटा छिमेकी र अमेरिकालाई लिएर?
त्यही त उहाँले चाहिँ नेपालको भू राजनीतिक जटिलताको कुरा राख्नुभयो, त्यसलाई ध्यान दिँदै अमेरिकाको सम्बन्धलाई हामी अगाडि बढाउन चाहन्छौँ, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनु जरुरी छ भन्नुभयो।
उनी थिए प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्तिम प्रसंग, पाकिस्तानी सहर पेशावरको एउटा मस्जिदमा भएको विस्फोटमा मारिनेको संख्या बढेर 44 पुगेको छ। 150 जना भन्दा धेरै घाइते भएका छन्। पाकिस्तानी तालिबानले उक्त घटनाको जिम्मेवारी लिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
सुरुवाती विवरणहरूमा मस्जिदभित्रको अघिल्लो लहरमा रहेका हमलाकारीले आत्मघाती विस्फोट गराएको सुरक्षा अधिकारीहरूले बताएका थिए, तर त्यसको पुष्टि हुन भने सकेको छैन। एकजना अधिकारीले भने प्रहरीलाई लक्षित गरेर विस्फोटन गराइएको र मृत्यु हुनेमा धेरैजसो प्रहरीहरू रहेको बताएका छन्। पेशावरका प्रहरी प्रमुखले स्थानीय सञ्चार माध्यमहरूलाई बताए अनुसार मस्जिदमा विस्फोट हुँदा त्यहाँ 300 देखि 400 को बीचमा प्रहरीहरू उपस्थित थिए। उक्त भवनको एउटा भाग ध्वस्त भएको छ र अधिकारीहरूले मानिसहरू भग्नावशेषमा पुरिएको बताएका छन्। प्रधानमन्त्री शहबाज शरीफले कडा शब्दमा त्यस हमलाको निन्दा गरेका छन्। एक विज्ञप्ति मार्फत उनले घटना गराउनेहरूको उनकै शब्दमा इस्लामसँगको कुनै साइनो नहुने बताएका छन्। उनले थपे, पूरा देश आतंकवादको त्रास विरुद्ध उभिएको छ। अफगानिस्तानसँग सिमाना जोडिएको पाकिस्तानको उत्तर पश्चिमी सहरमा रहेको सो मस्जिदमा दिउँसोको प्रार्थनाको समयमा उक्त विस्फोट भएको थियो। लेडी रिडिङ अस्पतालका एकजना प्रवक्ताले घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको बताउँदै त्यसलाई आपतकालीन अवस्था बताएका छन्। गत मार्च महिनामा समेत पेशावरको एक सिया मस्जिदमा भएको शक्तिशाली विस्फोटनमा परेर दर्जनौं मानिसहरूको मृत्यु भएको थियो। राजधानी इस्लामाबादमा सुरक्षा सतर्कता बढाइएको छ।
बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो प्रदीप बस्यालबाट। हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।